नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। नेकपा एकीकृत समाजवादी र नेकपा जनवादी पार्टीबीच एकता। एकता घोषणा सभामा समाजवादी कार्यदिशामा अगाडि बढ्ने नेताहरूको प्रतिबद्धता। अध्यक्ष माधवकुमार नेपालद्वारा सत्तालाई जनताको जीवनस्तर उकास्न प्रयोग गर्दै समाज सुधारका लागि आफूहरूको आन्दोलनमा जोडिन आएका नेताहरूलाई स्वागत। वंशका आधारमा होस् वा व्यक्तिका कारण सत्तामा निरङ्कुश प्रवृत्ति हावी रहेसम्म जनताको जीवनस्तर उकास्न नसकिने नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। संघीयतासँगै गाउँ गाउँमा गएका बजेटहरू जीवनस्तर परिवर्तन गर्नमा कतिको प्रभावकारी रूपमा प्रयोग भएको छ भन्ने मूल्याङ्कन नहुनुमा दुःख व्यक्त। कृषि उपज लगायतको उत्पादन बढाउन पहिला आत्मविश्वास बढाउन आवश्यक भएको समेत अध्यक्ष नेपालको जिकिर। पार्टीलाई क्रान्तिकारी रूपमा पुनर्निर्माण गर्ने दिशामा पार्टी अगाडि बढिरहेको नेकपा एकीकृत समाजवादीका महासचिव एवं कार्यक्रमका अध्यक्ष डाक्टर बेदुराम भूषालको जिकिर। नेकपा जनवादीका महासचिव देवेन्द्र सिंह महताले पार्टी एकता समारोहमा बोल्दै नेकपा एकीकृत समाजवादी पार्टीमा केही विशेषता देखेकाले आफूहरू समाहित भएको स्पष्ट। कार्यक्रममा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष एवं बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डे, उपमहासचिव डाक्टर विजय पौडेलको पार्टी एकता प्रक्रियालाई थप प्रभावकारी बनाउँदै लैजाने स्पष्टोक्ति। 46 जिल्लामा संगठन भएको नेकपा जनवादी पार्टीका केन्द्रीय सदस्य विभिन्न विभाग र जनसंगठन गरी 1192 जना केन्द्रीय स्तरका नेता कार्यकर्ताहरू नयाँ पार्टीमा समाहित। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको महाधिवेशन एक दिन लम्बियो। पौष 11 गतेदेखि 15 गतेसम्म भनिएको महाधिवेशन अब एक दिन बढी अर्थात् 16 गतेसम्म सञ्चालन हुने। मंगलबार बसेको माओवादीको स्थायी कमिटी बैठकले महाधिवेशनको मिति एक दिन बढाएको नेता देवेन्द्र पौडेलद्वारा जानकारी। बन्द सत्रमा पेश भएको अध्यक्ष पुष्पकमल दाहालको 21औं शताब्दीमा समाजवादको नेपाली बाटो शीर्षकको दस्तावेज र स्थायी समिति सदस्य देवप्रसाद गुरुङबाट प्रस्तुत विधान मस्यौदा प्रस्तावमाथि सामूहिक छलफल। बन्द सत्रमा प्रस्तुत दस्तावेजमाथि छलफल गर्नका लागि 25 समूह विभाजन। प्रतिनिधिहरूबीच प्रज्ञा भवनदेखि विभिन्न पार्टी प्यालेससम्म छलफल। अब उक्त समूहले नेता छनौट गर्ने र दस्तावेजबारे बोल्न हरेक नेतालाई 15 मिनेटको समय दिने निर्णय। बुधबार 1 बजेदेखि समूह नेताले समूहको निष्कर्ष पेश गर्ने कार्यक्रम रहेको र बिहिबारसम्म निष्कर्ष पेश गर्ने समय निर्धारण गरेको जानकारी। प्रधानमन्त्री शेरबहादुर देउबा पौष 25 गते भारत भ्रमणमा जाने तय भए पनि कोरोनाका कारण अन्यलमा। भारतमा कोरोना संक्रमण दर वृद्धि भइरहेको, दिल्लीमा रात्रिकालीन कर्फ्यू समेत लगाइएका कारण भ्रमणबारे पुनर्विचारका लागि परराष्ट्र मन्त्रालयमा छलफल सुरु भएको जानकारी। परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री देउबाको भारत भ्रमणको तयारी थाले पनि हालसम्म मन्त्री परिषदले निर्णय नगरेका कारण पनि भ्रमण अन्यलमा। नेपाल स्थित भारतीय दूतावासद्वारा प्रधानमन्त्री देउबाको भ्रमणबारे अझै प्रश्न हुन नसकेको जानकारी। कोरोना संक्रमणका कारण प्रधानमन्त्रीको भ्रमण भौतिक रूपमै हुने कि भर्चुअल माध्यमबाट सहभागिता जनाउने भन्ने विषयमा विचार विमर्श भइरहेको दूतावासको भनाई। प्रधानमन्त्री देउबा गुजरातको गान्धीनगरमा पौष 25 देखि 28 गतेसम्म हुन लागेको भाइब्रेन्ट ग्लोबल समिटमा भाग लिने कार्यक्रम यसअघि नै तय। भौतिक रूपमा भ्रमण हुन नसके भर्चुअल माध्यमबाट प्रधानमन्त्री देउबाले सम्मेलनलाई सम्बोधन गर्ने र भारतीय समकक्षी नरेन्द्र मोदीसँग पनि भर्चुअल माध्यमबाटै कुराकानी हुन सक्ने। नेपालमा टाइफाइड विरुद्ध नयाँ खोप VIDT conjugate भ्याक्सिनको क्लिनिकल ट्रायल सफल। कान्तिबाल अस्पताल, धुलीखेल अस्पताल, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र नेपालगञ्ज मेडिकल कलेजमा तेस्रो चरणको ट्रायल। टाइफाइड कीटाणुको VI polysaccharide अणु र डिप्थेरिया टक्साइड अणुको संयोजन गरेर बनाइएको संयोजित खोप नै VIDT conjugate खोप। दक्षिण कोरियाली कम्पनी इन्टरनेसनल भ्याक्सिन इन्स्टिट्युटले यो खोप बनायो। क्लिनिकल ट्रायलबाट उक्त खोप एक मात्रा दिएपछि सुरक्षित रहेको पाइएको विज्ञहरूद्वारा जानकारी। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले खोप ट्रायलका लागि अनुमति दिएपछि सन् 2019 नोभेम्बर 20 देखि 2020 मार्च 10 को बीचमा 1800 जनामा खोपको क्लिनिकल ट्रायल। ट्रायलपछि विज्ञहरूद्वारा सो खोप विश्व स्वास्थ्य संगठनबाट गुणस्तर सम्बन्धी पूर्व योग्यता स्थापित भएपछि प्रयोगमा आउने जानकारी।
भिआइडिटी कन्जुगेट खोप लगाएपछि विकास हुने प्रतिरक्षात्मक प्रक्रिया डब्ल्युएचओबाट यसअघि नै स्वीकृत पाइसकेको टाइफाइडको अर्को खोप भारत बायोटेक इन्डिया भारतले बनाएको भिआइटिटी खोपको तुलनामा कम नहुने जानकारी। माओवादी केन्द्रका नेता वर्षमान पुन र चिनिया कम्युनिस्ट पार्टीका नेता तथा उपमन्त्री चेन झाओबीच भेटवार्ता। स्वास्थ्य उपचारका लागि चीन पुग्नुभएका माओवादी केन्द्रका नेता पुन र उपमन्त्री सहितको चिनिया टोलीसँगको भेटवार्ताका क्रममा पूर्व सभामुख ओन्सरी घरती पनि सहभागी। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँगको परामर्शमा नेता पुन र चिनिया उपमन्त्री बीच दुई देशबीचको सम्बन्ध, चिनिया कम्युनिस्ट पार्टी र माओवादी केन्द्रको सम्बन्ध विस्तार लगायतका विषयमा विस्तृत छलफल। भेटमा चिनिया कम्युनिस्ट पार्टीका नेता तथा उपमन्त्री चेन झाओद्वारा माओवादीको 8औं राष्ट्रिय महाधिवेशनको सफलताको शुभकामना। अध्यक्ष दाहालको नेतृत्वमा माओवादी अझै सुदृढ हुने विश्वास व्यक्त गर्दै चिनिया कम्युनिस्ट पार्टी र नेकपा माओवादी केन्द्र सबैभन्दा नजिकको मित्र भएको जिकिर। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको नेपालमा राजनीतिक अस्थिरताको कारणले देशको विकास हुन नसकेको भनाई। परासीमा आयोजित जनसभालाई सम्बोधन गर्दै अध्यक्ष यादवले देशमा प्रत्यक्ष निर्वाचन मार्फत कार्यकारी अधिकार सहितको राष्ट्रपतिको आवश्यकता रहेको जिकिर। देशमा भइरहेको भ्रष्टाचार र राजनीतिक अस्थिरता हटाउनका लागि जनताबाटै राष्ट्रपति चुनिनुपर्ने अध्यक्ष यादवको ठहर। समानुपातिक निर्वाचन प्रणाली मार्फत देशले सक्षम नेता पाउने अध्यक्ष यादवको दावी। पैसाको राजनीतिले देशमा गरिब विपन्न वर्गका व्यक्तिहरूले राजनीतिमा प्रत्यक्ष सहभागी हुन नसकेको अध्यक्ष यादवको भनाई। नेपालमा पछिल्लो 24 घण्टामा 241 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 8536 जनामा पीसीआर परीक्षण गरिएकोमा 241 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा जानकारी। त्यस्तै 4030 जनामा एन्टिजेन परीक्षण गरिएकोमा 23 जनामा कोरोना संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 2 जना संक्रमितको मृत्यु। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 11,588 पुग्यो। यसैगरी देशभरि हालसम्म 4,910 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। आयोजना अध्ययन र डिजाइनमा गरिएको अपरिपक्व निर्णयको चपेटामा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल। करिब 90% निर्माणको काम सकिएको विमानस्थलको काममा अर्को चुनौती। विमानस्थल नजिकै रहेको रिठे पानी डाँडाका कारण विमान उडान अवतरणमा समस्या हुने भन्दै अन्तिम समयमा डाँडा कटान गर्नुपर्ने तर्क। सिंगो डाँडा कटान गर्न विभिन्न मन्त्रालयसँग समन्वय गर्नुपर्ने चुनौती। समस्याबारे परियोजना सुरु गर्नु पूर्व किन अध्ययन गरिएन भन्ने समेत प्रश्न। संस्कृति, नागरिक तथा उड्डयन मन्त्री प्रेम आलीद्वारा यस्ता समस्या देखिनु दुर्भाग्यपूर्ण रहेको बताउँदै आगामी दिनमा यस्ता समस्या आउन नदिने प्रतिबद्धता व्यक्त। पोखरा विमानस्थल निर्माणको काम टुङ्गिने लाग्दा उत्पन्न भएको समस्याले थप आर्थिक व्यवहार थपिने निश्चित। रौतहटको गौरचपुर सडक खण्डको गरोडामा जन्ती बोकेको कार दुर्घटना हुँदा 5 जनाको मृत्यु। गौरबाट चन्द्रनिगाहपुरतर्फ जाँदै गरेको भारतीय BR 5 PA 6953 नम्बरको कार गरोडामा दुर्घटना भएको इलाका प्रहरी कार्यालय गरोडाद्वारा जानकारी। प्रहरीका अनुसार कारमा सवार 9 जना मध्ये 4 जना घाइते। घाइतेहरूको गरोडा अस्पतालमा उपचार जारी। प्रहरीको गाडीको ठक्करबाट स्थानीयको मृत्यु भएको विषयलाई लिएर तनाव बढेपछि जिल्ला प्रशासन कार्यालयले सर्लाहीको ईश्वरपुरमा लगायो निषेधाज्ञा। जिल्ला प्रशासन कार्यालयद्वारा मंगलबार दिउँसो 3 बजेदेखि बुधबार राति 7 बजेसम्मका लागि निषेधाज्ञाको आदेश। निषेधाज्ञाको समयमा घर बाहिर हिँडडुल गर्न रोक। इलाका प्रहरी कार्यालय केशरजङबाट पूर्व ईश्वरपुर नगरपालिकाको वडा नम्बर 4 सागरनाथ टोलसम्म र पश्चिममा ईश्वरपुरको वडा नम्बर 8 रामपुर टोलसम्म निषेधाज्ञा जारी। यस्तै इलाका प्रहरी कार्यालय केशरजङबाट उत्तर ईश्वरपुर नगरपालिकाको वडा नम्बर 5 सखुबानी टोलसम्म तथा दक्षिणमा वडा नम्बर 9 खोरिया टोलसम्म निषेधाज्ञा। प्रहरीको गाडीले ठक्कर दिँदा स्थानीय व्यवसायी रामकुमार महतोको मृत्यु भएपछि स्थानीय बासिन्दाद्वारा लगातार प्रदर्शन। सिराहामा निषेधाज्ञा उल्लङ्घन गर्दै जनमतका कार्यकर्ता प्रदर्शनमा स्थानीयको मृत्यु भएको विषयलाई लिएर तनाव बढेपछि सर्लाहीको निषेधाज्ञा। सिराहाको मिर्चैयामा निषेधाज्ञा तोडेर जनमत पार्टीका कार्यकर्ताहरूद्वारा प्रदर्शन। सीके राउत नेतृत्वको जनमत पार्टीले केही दिनदेखि तोडफोड सहित आम हडताल र चक्का जाम गरेपछि जिल्ला प्रशासन कार्यालय सिरहाद्वारा केही स्थानलाई निषेधित क्षेत्र घोषणा। मिर्चैयामा निषेधाज्ञा उल्लङ्घन गर्दै जनमतका कार्यकर्ताहरू प्रदर्शनमा उत्रेपछि राजमार्ग अवरुद्ध। प्रदर्शनकारीले टायर बालेर राजमार्ग र अन्य सडक अवरुद्ध गरेपछि प्रहरी भने राजमार्ग खुलाउन प्रयासरत। पौष 13 र 14 गते बिहान 5 बजेदेखि साँझ 7 बजेसम्म स्थानीय प्रशासनद्वारा कुनै पनि भेला, राजनीतिक सभा र हिँडडुलमा समेत निषेध। सिराहाको औरही गाउँपालिकाले किसानमाथि दर्ता गराएको मुद्दा खारेज गर्नुपर्ने, पक्राउ परेका किसानलाई रिहा गर्नुपर्ने लगायतका माग राख्दै जनमत पार्टीद्वारा केही दिनदेखि सिराहामा लगातार प्रदर्शन। त्यसै सिराहामा आम हडताल आह्वान गरेको जनमत पार्टीका प्रमुख सीके राउतद्वारा सिराहा प्रहरी प्रमुख एसपी हिरा बहादुर पाण्डेलाई जनकारवाही गर्ने चेतावनी। नेपालमा पछिल्लो समय ब्याङ्किङ कसुर सम्बन्धी मुद्दाको दर्ता बढ्दै गएको तथ्याङ्क। नेपाल प्रहरीबाट प्राप्त तथ्याङ्कले पछिल्लो समय ब्याङ्किङ कसुर सम्बन्धी दर्ता हुने मुद्दाको संख्यामा वृद्धि। प्रहरीको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 5 महिना अर्थात् मङ्सिर मसान्तसम्म यस्तो मुद्दाको संख्या 105%ले वृद्धि। गत आर्थिक वर्षको पहिलो 5 महिनामा ब्याङ्किङ कसुरमा 880 मुद्दा प्रहरीमा दर्ता भएकोमा चालु आर्थिक वर्षको सोही अवधिमा त्योभन्दा बढी अर्थात् 1808वटा यस्ता प्रकृतिका मुद्दाहरू प्रहरीमा दर्ता। पछिल्लो समय रकम कारोबार चेक मार्फत हुने तर चेक नसाटिने भएपछि प्रहरीमा मुद्दा बढेको प्रहरीको भनाई। भारतको मदर टेरेसा च्यारिटीले अबदेखि विदेशी सहायता लिन नपाउने। इसाई नन मदर टेरेसाद्वारा स्थापित परोपकारी संस्थाले पछिल्लो समय इसाई धर्मको प्रचार प्रसार गर्नुका साथै सर्वसाधारणलाई प्रलोभनमा पारेर धर्म परिवर्तन गराएको भन्दै भारत सरकारद्वारा विदेशी सहायता लिनबाट रोक। साथै मदर टेरेसाको परोपकारी संस्थाको नवीकरणमा पनि बन्देज। संस्थाले नवीकरणका लागि दिएको आवेदनलाई अस्वीकृत गरिएको भारतको केन्द्रीय गृह मन्त्रालयद्वारा जानकारी। परोपकारी संस्थाद्वारा आफूमाथि लगाइएको आरोपहरू अस्वीकार। मेसेडोनियाबाट भारतको कोलकाता आएकी क्याथोलिक अनुयायी मदर टेरेसाद्वारा सन् 1950मा मदर टेरेसा च्यारिटी स्थापना। मानवीय कार्य र परोपकारमा योगदान पुर्याएको भन्दै सन् 1979मा टेरेसालाई नोबेल शान्ति पुरस्कार पनि प्रदान। इजरायलद्वारा सिरियाली बन्दरगाह लताकियामा हवाई आक्रमण। मंगलबार बिहानै इजरायली सेनाले छापामारी क्रममा सिरियाको मुख्य व्यापारिक केन्द्र लताकियामा क्षेप्यास्त्र प्रहार गरेको रोइटर्सद्वारा जानकारी। स्थानीय सञ्चार माध्यमका अनुसार इजरायली सेनाको आक्रमणबाट सो क्षेत्रमा ठूलो मात्रामा भौतिक क्षति। इजरायली सेनाहरूले लताकिया पोर्ट नजिकै रहेको कन्टेनरलाई लक्षित गर्दै दोस्रो पटक गरेको हवाई आक्रमणबाट आग लागेका साथै नजिकै रहेको भवनमा ठूलो क्षति। नेपाल एसियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्यालेन्ज कप अन्तर्गत महिलातर्फको उपाधि। बंगलादेशको ढाकामा मंगलबार उज्बेकिस्तानलाई 3-2 को सेटमा हराउँदै नेपाल च्याम्पियन बन्न सफल। 2-2 सेटको बराबरी भएपछि पाँचौं सेट नेपालद्वारा 15-10ले आफ्नो बनाउँदै उपाधि रक्षा। सेन्ट्रल जोनको महिलातर्फ नेपाल लगातार दोस्रो पटक च्याम्पियन। नेपाल क्रिकेट संघ क्यानले नियुक्त गरेका नेपाली क्रिकेटका मुख्य प्रशिक्षक पुबुदु दासानायके नेपाल आइपुगे। यसअघि पनि नेपाली टोलीलाई प्रशिक्षण गराएका मुख्य प्रशिक्षक पुबुदु मंगलबार नेपाल आइपुगे। विमानस्थलमा पुबुदुलाई क्यानका क्रिकेट म्यानेजर विनोद दासद्वारा स्वागत। क्यानको मङ्सिर 25 गतेको बोर्ड बैठकले मुख्य प्रशिक्षकको रूपमा पुबुदुलाई अनुमोदन गरेपछि पुबुदुलाई पुनः नेपाली टोली सम्हाल्ने जिम्मेवारी। मंगलबार विमानस्थल ओर्लेपछि सञ्चारकर्मीसँग बोल्दै प्रशिक्षक पुबुदुद्वारा पुनः नेपाली टोलीको जिम्मेवारी पाएकोमा खुसी व्यक्त। पहिले नेपाली टोली सम्हाल्दा र अहिले सम्हाल्दा फरक भएको भन्दै प्रशिक्षक दासानायकेको नेपाली क्रिकेट नयाँ उचाइमा पुर्याउने जिम्मेवारी थपिएको भनाई। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।